आइपिओको रिजल्ट चेक गर्ने वेबसाइटमा अहिले केही चेन्ज भएको छ। आजको यस भिडियोमा हामीले चेन्ज भएको वेबसाइटमा आइपिओको रिजल्ट कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। अब तपाईँहरू सजिलैसँग आफ्नो मोबाइलबाट हुनुहुन्छ भने कुनै ब्राउजरमा जानुहोला, नत्र गुगलमा गएर सजिलैसँग चेक गर्न सक्नुहुन्छ। त्यसमा गइसकेपछि तपाईँहरूले IPO allotment status in Nepal अथवा आइपिओ रिजल्ट चेक भनेर सजिलैसँग सर्च गर्न सक्नुहुन्छ। मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै सिडिएससीको जुन फर्स्टमै वेबसाइट सो गरेको छ, तपाईँहरूले त्यसमा टच गर्नुपर्ने हुन्छ। मैले त्यसमा टच गरेको छु। टच गरिसकेपछि पहिला यसमा सुरुमै तपाईँहरूको रिजल्ट चेक गर्ने तपाईँहरूको वेबसाइट सो गर्थ्यो भने अहिले यसमा चाहिँ केही चेन्जेस, केही एडहरू यसमा सो गरेको छ, मेनु भनेर सो गरेको छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। अब माथिपट्टि हेर्न सक्नुहुन्छ आइपिओ रिजल्ट भनेर दिएको छ, तपाईँहरूले त्यसमा टच गर्नुहोला। मैले त्यसमा टच गरेको छु। यसमा हेर्न सक्नुहुन्छ, तपाईँहरू सजिलैसँग त्यसमा टच गर्नुहोला। यसमा चाहिँ तपाईँहरू केही यसमा सो गरेको छैन भने सजिलैसँग यसरी रिफ्रेस गर्नुहोला। जस्तै यसमा चाहिँ अहिले केही यसमा चाहिँ केही सर्भर डाउन भएको हुनाले यसमा चाहिँ कनेक्सन फेल भनेर दिएको छ। अब तपाईँहरू सजिलैसँग यसमा आएर तपाईँहरू सजिलैसँग आफ्नो यसमा डिमेट नम्बर, त्यसै गरी क्याप्चर, त्यसै गरी कम्पनीको नाम राखेर सजिलैसँग पहिला जुन रिजल्ट चेक गर्ने तरिकाबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ यो तरिकाबाट।